खास भन्ने हो भने यी तीन नेताले नेपाली जनतालाई यो बीचमा रुनु न हाँस्नुको अवस्थामा पुर्याएका हुन्। यिनीहरूको कुर्सीको कथा बल्ल मध्यभागमा आएको छ। 2073 साउनमा काङ्ग्रेस सहितका दलहरूको समर्थनमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बने। त्यो पनि 9 महिनापछि शेरबहादुर देउवालाई सत्ता बुझाउने करारनामा गरेर। 9 महिनापछि सहमति अनुसार नै प्रचण्डले छाडे र 2074 जेठमा शेरबहादुर देउवाले फेरि प्रधानमन्त्री बने। फेरि किनभने यो उनको प्रधानमन्त्रीको चौथो कार्यकाल थियो। देउवा 2062-63 अघि नै 3 पटक प्रधानमन्त्री बनिसकेका हुन्। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई प्रधानमन्त्रीबाट हटाएका थिए। अनि फेरि 2074 मङ्सिरमा निर्वाचन भयो। निर्वाचनमा एमाले र माओवादी गठबन्धन गरेर बहुमत ल्याए। चुनाव लगत्तै फागुनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बने।
Extreme Energy Drink.
यही बीचमा हो एमाले र माओवादी एकता भएर नेकपा गठन भएको। ओली र प्रचण्ड एउटै विमानका दुई पाइलट भन्दै नारिएर हिँडेको र यही समय हो नेकपा फुटेको पनि, संसद विघटन भएको पनि अनि पुनर्स्थापना भएको पनि। 2078 वैशाख 30 गते ओली सरकार ढल्यो। उनले संसद विघटन पनि गराए र सोही दिन ओली अल्पमतको सरकारका प्रधानमन्त्री बने। अल्पमत नै सही उनी तेस्रो पटक प्रधानमन्त्री भए। राजनीतिक गोल चक्कर यतिमा कहाँ सकिन्थ्यो। ओली नेतृत्वको सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दियो। 2078 असार 29 गते शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री बने। देउवाकै नेतृत्वमा 2079 मङ्सिरमा निर्वाचन भयो। 2079 पुसमा एमालेको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बने। कहिले एमाले, कहिले काङ्ग्रेस अनि फेरि एमालेसँग पालै पालो गठबन्धन गरेर सत्तामा रहेका प्रचण्डलाई काङ्ग्रेस एमाले मिलेर गत असारमा सत्ताबाट हटाए।